नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो 46औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घन्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको 46औं श्रृङ्खलामा हामी रोल्पाको विकासका सवालबारे चर्चा गर्दैछौँ। रोल्पाको विकास निर्माण र पार्टीको भूमिका सन्दर्भमा नेकपा माओवादीका राप्ती ब्युरो सदस्य केशबहादुर बाठामगर सुभाषसँग हामीले कुराकानी गरेका छौँ। कुनै पनि पार्टीले आफ्नो राजनीतिक गतिविधि गर्नु स्वाभाविक हो। त्यसको अलावा समग्र गाउँ, जिल्ला र देशको विकास र समृद्धिका सवालमा पनि चिन्तन गर्नु सान्दर्भिक नै हुन्छ। एउटा पार्टीको सपना वा जिम्मेवार नेताले जिल्लाको विकासमा विशेष दखल राख्न सके जिल्ला समृद्धि बन्न सक्छ। जिल्लाको विकासका सन्दर्भमा केन्द्रित भएर आज हामीले नेता सुभाषको दृष्टिकोण पस्कँदैछौँ। अब सुनौ उहाँसँग गरिएका कुराकानी। आजकल तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ?
मेरो पछिल्लो चरणमा स्वास्थ्यमा थोरै गडबडी भएपछि स्वास्थ्य सुधारको, स्वास्थ्य लाभको सङ्घर्ष गरिरहेको छु र अब सकेजति पार्टी काममा अनि अब कतिपय घरायसी काममा जुटिराखेको छु।
तपाईँ त नेकपा माओवादीको राप्ती ब्युरो सदस्य पनि हुनुहुन्छ। तपाईँको पार्टीको गतिविधि के के हुँदैछ?
अहिले पछिल्लो पार्टी केन्द्रको निर्णयअनुसार हामीले एउटा नारा तय गरेका छौँ। अब संसदीय व्यवस्थाप्रति भरममा नपरौँ, एकीकृत जनक्रान्तिको महान दिशामा अघि बढौँ भनेर 3 महिना यो समग्र यो सङ्गठन सुदृढ अनि विस्तार, त्यसपछि अब राजनीतिक वैचारिक हिसाबले अन्तर्क्रिया कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू, आर्थिक हिसाबले, सङ्घर्षका हिसाबले, सबै सबै हिसाबले समग्रमा खास गरी जनसमुदायहरूको बिचमा हामीले 52देखि गरी थालिएको क्रान्ति अधुरो रहिसकेपछि यसको समीक्षा गर्दै जनसमुदायहरूसँग सँगसँगै अब एकीकृत जनक्रान्तिको दिशामा हामी अगाडि बढ्नुको विकल्प छैन भन्ने अभियानमा देशभरि र हाम्रो जिल्लामा पनि पहिलो चरणको कार्यक्रमहरू समापन र समीक्षा जस्तो भइसकेको छ र अब दोस्रो चरण हुँदै अब असारसम्म यो अगाडि जान्छ।
यो एकीकृत जनक्रान्ति भन्नुभयो, एकीकृत जनक्रान्ति भनेको अब फेरि पनि हतियार उठाउने हो कि कसरी जनक्रान्तिलाई सफल पार्न सक्छौँ जस्तो लाग्छ?
अब विश्वको क्रान्ति हेऱ्यौँ भने अब कुनै न कुनै रूपमा हतियार उठाएर नै क्रान्ति सम्पन्न भएका छन्। नेपालको सन्दर्भमा पनि अब 2007 सालदेखि अहिलेसम्मका सबै आन्दोलनहरू, राजनीतिक सङ्घर्षहरू कुनै न कुनै हिसाबले अब हिंसा र सशस्त्र सङ्घर्षमा गएर केही परिवर्तनहरू भएका छन् र स्वाभाविक रूपमा त्यो विकासको प्रक्रिया अनुसार नै हामीले 52बाट थालिएको अब जनयुद्धले पनि नेपालमा ठुलो राजनीतिक परिवर्तन ल्याएको छ। यद्यपि यो जनवादी क्रान्ति भनेर गरिएको युद्ध पुग्नुपर्ने ठाउँमा पुर्याउन सकिएको छैन र अब सैद्धान्तिक रूपमा अहिले हामीले एकीकृत जनक्रान्तिको मान्यता पनि त्योसँग सम्बन्धित रहन्छ। कुनै न कुनै हिसाबले कुनै ठाउँमा गएर त्यसो होला एउटा कुरा रह्यो र अब अहिले नै हामीले हतियार उठाउने, अहिले नै हामीले फेरि अब जनयुद्ध गरिहाल्ने भन्ने कुरा छैन। प्रयोग गरेर नेपालमा जुन हुनुपर्ने राजनीतिक घटनाक्रम अथवा परिवर्तन भयो त्यो उपलब्धि संस्थागत गर्ने या त्यसलाई गुमाउने भन्ने अहिले एउटा सङ्क्रमण भनौँ न, एउटा अकर्मण्यतामा देश फसिरहेको छ खालको फेरि कार्यशा एकपटक फेरि प्रयोग गर्ने भन्ने कुरा हुँदैन। यसमा धेरै भरमहरू परेको छ र हाम्रो पार्टीप्रति यसै कारणले पनि धेरै अब विकर्षणहरू भएको छ। हुन त अब हामीले लक्ष्यमा पुर्याउन नसक्दाखेरि त्यसपछि पार्टी विभाजन भएर धेरै टुक्रा भइसकेपछिको एउटा मनोविज्ञान हुनसक्छ। तर त्यसो भन्दैमा फेरि हामीसँग जनताका समस्याहरू, देशका समस्याहरू सबै जिउका तिउँ भएको स्थिति हो र अझ यो विघटनको दिशातिर गएको अवस्थामा एकीकृत जनक्रान्तिसँग हामी विगतमा रहेका चुनौतीहरूको र अहिले आउने चुनौतीहरूको समाधान गर्न सक्छौँ र यो अहिले नै हामी सशस्त्र सङ्घर्षमा हतियार उठाउने यी कुराहरू भरमका कुराहरू हुन्। यसमा म क्लियर गर्न चाहन्छु पार्टीको तर्फबाट।
जनमासमा के पनि छ भने नेकपा माओवादी, विप्लव माओवादीले हतियार उठाउँछ, युद्ध गर्छ, र फेरि 52को नै त्यो घटनाहरूलाई दोहोऱ्याउँछ। अब हामी हिंसामा जान चाहन्नौँ, हामी अब ज्यानहरू गुमाउन चाहन्नौँ, हामी शहीद बन्न चाहन्नौँ भन्ने जस्ता पनि त छन् नि।
अब यो जनयुद्धलाई नकारात्मक ढङ्गले विगतदेखि अहिलेसम्म हेर्ने जुन भिजन छ एक साइडबाट, र नेपालको समग्र अब समृद्धिको पक्षभन्दा पनि अब व्यक्तिगत स्वार्थ अथवा पार्टीगत स्वार्थ होइन, यो हिसाबले आउने अब भरमका कुराहरूले अब त्यस्तो खालको भनौँ भरमहरू छन्। र अब यो भरममा नरहनलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी हिजोको संसदीय अब धर्रा पृष्ठभूमि धरातललाई नत्यागिकन ती खालको राजनीतिक संस्कार विकृति विसङ्गतिहरूबाट हामी सम्बन्ध विच्छेद नगरिकन नयाँ नेपालको सम्भावनै छैन, त्यसको रक्षाको सम्भावनै छैन। त्यसकारण त्यस्तो खालको राजनीतिक संस्कार हामी सबैले त्याग्नुपर्छ।
जस्तै वैद्यसँग पार्टी विभाजन गरेर तपाईँहरूको समूह नेकपा माओवादीलाई गठन गर्ने क्रममा तपाईँको महासचिवबाट नै आवश्यक परे हतियार उठाउँछौँ भन्ने यस्ता कुराहरू पनि आयो।
यो अघि मैले पनि भने सैद्धान्तिक हिसाबले रणनीतिक हिसाबले भन्दाखेरि तत्कालै कार्यान्वित हिसाबले तत्कालै योजना र निर्णयको हिसाबले बुझ्दाखेरि यो समस्या बाहिर पनि रहेको छ, भित्र पनि रहेको छ। आखिर हामीले क्रान्ति अधुरो भएको कुरा साँचो हो र पुरा गर्नुपर्छ भन्ने कुरा पनि साँचो हो। त्यसो गर्दाखेरि मैले अघि भने जस्तै विश्वमा र नेपालमा कुनै न कुनै ठाउँमा त्यो आवश्यक पर्न सक्छ, त्यो देश र जनताको हित हुन्छ भने त्यस्तो कदम पनि आउन सक्छ। त्यो त योभन्दा अगाडिका राजनीतिक नेतृत्वले पनि त्यो गरेको छ होइन, र हाम्रोमा त्यो पर्न सक्छ भन्ने उहाँहरूको सैद्धान्तिक रणनैतिक भनाइ हो। त्यो तत्कालै कार्यान्वित हिसाबले, योजनाको हिसाबले, निर्णयको हिसाबले अहिले हो भन्ने बुझाइमा पनि भरम पर्न गएको छ।
त्यसो भए क्रान्ति पुरा कहिले हुन्छ?
अब यो रणनैतिक हिसाबले बुझ्ने कुरा र अब कार्यान्वित हिसाबले अब बुझ्ने कुरा र अब हामी अब त्यसमा कति तत्पर हुन्छौँ त्योमा भर पर्छ। खास गरी वस्तुगत हिसाबले, आत्मगत हिसाबले हामी दुवैको मिलन बिन्दु कहाँनिर हुन्छ त्यस हिसाबले यसको निर्धारण हुने कुरा हो। ठ्याक्कै तिथिमिति तोकेर अब क्रान्ति पुरा गर्ने भन्ने कुरा हुँदैन। अब हामी त्यसको तयारी र त्यसलाई आत्मसात गर्ने कुरा, त्यसमा प्रतिबद्ध हुने कुरा, त्यसमा विश्वास लिने कुरा सँगसँगै अब अन्तर्राष्ट्रिय अनि देशको सबै वस्तुगत आत्मगत हिसाबले त्यो जरुरी भएको बेला यो क्रान्ति पुरा हुन्छ।
तपाईँको पार्टी र तपाईँको आफ्नै दृष्टिकोणमा रोल्पा जिल्लाको विकासलाई कसरी हेरिरहनु भएको छ?
अब यो आर्थिक क्रान्ति, आर्थिक समृद्धि अनि अलि पहिले राणा शासन पञ्चायतकालमा पनि विकास निर्माण यी कुराहरू गर्दा जनता असाध्यै उत्सुक, असाध्यै अब इच्छा शक्ति राखेर राज्यले जे भन्यो होइन, अब हामीले मोटर बाटो लिने भनेरै घराइसम्म यहाँको हकमा अब कोदालो बोकेर आफ्नै अब रासन बोकेर अब गएर बनाएको बाटोहरू अहिले मोटर बाटो नबन्दासम्म थिए। र अब हाम्रो दुर्भाग्य भनौँ अथवा अब यसलाई हामीले गुमाएको भनौँ, अब यो रोल्पा जिल्लाको विकास सँगसँगै देशको समग्र विकास जोडिने कुरा हुन्छ। समग्र देशको विकासको कुराबाट बल्ल चाहिँ हाम्रो रोल्पा जिल्लामा कति भयो, के भयो भन्ने, अब कसरी गइराखेको छ भन्ने कुरा आउँछ। र मलाई के लाग्छ भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि उहाँको टाइम पुगेन, एकीकरण भयो, यद्यपि त्यहाँ चाहिँ अब कतिपय अन्यायपूर्ण ढङ्गले भयो भन्ने कुरा पनि छ होइन। अब त्यो पाटो एउटा रह्यो, 4036 बन्न भनेर उहाँले चाहिँ परिभाषा पनि दिनुभयो। अब त्यो बेला यदि उहाँले भ्याउनु भएको भएपछि सायद अब औद्योगिक क्रान्ति विश्वमा भएको बेलाभन्दा पनि अगाडि एकीकरण गरिराखेको बेलामा एउटा विकास निर्माणको रणनीतिक मोडेल होइन खडा गरेर नेपालको मौलिकतामा, नेपालको विशेषतामा रणनीतिक मोडेल चाहिँ तयार गरेर त्यो बाटोमा हिँडाइएको भएपछि त्योभन्दा यताको पिरियडका जो राणा शासनको पिरियडका जति पनि यो समय हो त्यो समय चाहिँ सदुपयोग हुन्थ्यो होला। नेपाल सायद विश्वको विकसित मुलुकमा अहिले दर्जा हुन्थ्यो होला। त्यो हामीले अब दुर्भाग्य भन्नुपर्छ। त्यो उहाँले एकीकरण गर्दै टाइम पुगेन, भ्याउनु भएन। त्यसपछि अब अरूहरूले त्यसरी चाहिँ अब विकास मतलब विकासको रोडम्याप चाहिँ बनाउनु नभ्याएको देखिन्छ। र अब आयो 2007 साल सेरोफेरोमा पनि एउटा अवसर आएको थियो। अब त्यो बेला अब नेपालमा राणा शासनबाट हामी मुक्त भएको बेला, त्यसपछि अब इन्डिया स्वतन्त्र भएको बेला, चाइनामा क्रान्ति भएको बेला, सँगसँगै बेला 2-3 वर्षको फरक छ। अब त्यो बेलादेखि पनि एउटा रणनैतिक मोडेल यहाँको विशेषतामा चाइनाको नक्कल होइन, इन्डियाको नक्कल होइन, कतिपय अब त्यो सहयोगको रूपमा चाहिँ केही नीति होइन निर्माण गर्ने कुरा, त्यो अनुसारको चाहिँ अब केही फाइदाजनक कुराहरू लिने कुरा सधैँ त्यो सहायक पाटो हो। त्यही बेला नै रणनीतिक मोडेल बनाएर विकास निर्माणको एउटा भिजन तयार गरेपछि नेपाल अहिले योभन्दा धेरै अगाडि जान्थ्यो। चाइना अब त्यही टाइम 65 60 65को टाइममा चाइना त्यहाँ पुगेको छ होइन, इन्डिया त्यहाँ पुगेको छ। हामी अब विघटनको अब प्रक्रियामा अँध्यारोतिर अब भिजन नभइकन हिँडे जस्तो भइरहेछ। यद्यपि ती 200-250 वर्षको पिरियडलाई हेर्ने पनि विकास आएको देखिन्छ होइन, सामान्य अब मात्रात्मक हिसाबले होइन, यो जबरजस्त अब पाइला पाइला होइन यस्तो खालको हिसाबले घिस्रिएर आएको यो पनि अब मतलब अब विकास भएको छ। तर विश्वको तुलनामा इन्डिया भारतसँग हामी सँगसँगै स्वतन्त्र हुँदाखेरि को टाइम त एउटै छ, त्यो हिसाबले चाहिँ हामी पछि नै छौँ। र रोल्पा जिल्लाको विकास अब स्वाभाविक रूपले देशको विकाससँग जोडिने भएको हुनाले अब देशको विकासको लागि देशको भिजन चाहिन्छ होइन। नो भिजन कन्फ्युजन भनेर हामीले यो जिल्लाको 18औं परिषदको सेरफेरमा एउटा अन्तर्क्रिया कार्यक्रममा चाहिँ सहसचिव रमेश पाण्डे यस्तै के समथिङ उहाँ आउनुभएको थियो, उहाँले यो आफ्नो उसमा पनि राख्नु भएको थियो, मलाई असाध्यै मन पर्यो। नो भिजन कन्फ्युजन। अब यो कन्फ्युजन पृथ्वीनारायण शाहको भन्दा पछाडिको पिरियडमा पनि भयो, त्यसपछि 7 सालदेखि यताको पनि पिरियडमा पनि भयो। त्यस कारणले अब भिजन दिशाविहीन अवस्थामा गरिएको यात्रा जस्तो त भइराखेको छ। यसलाई चाहिँ यो भन्दाखेरि कति पनि विकास नभएको भन्ने हिसाबले बुझ्ला, तर त्यसो नै कि अब गुणात्मक हिसाबले, रणनीतिक हिसाबले, दीर्घकालीन हिसाबले होइन, अब चरणबद्ध हिसाबले, आवधिक हिसाबले कामहरू गरिएको भए र त्यो समय सहयोग गरिएको भए यो हाम्रो यो अवस्था हुने थिएन। हामीले गरिराखेको विकास निर्माण समग्र देशको विकास निर्माणसँग जोडिएको हुनाले अब जस्तो देशको हुन्छ त्यसको चाहिँ अब प्रभाव र त्यसको चाहिँ अब अंश यहाँ पनि हुने भयो। र
यो पछिल्लो चरणको तपाईँको पार्टीको दृष्टिकोण चाहिँ के?
अब यो यही विकास निर्माण सम्बन्धी हामीले त के भन्छौँ भने अब वस्तुगत हिसाबले नेपाल सुन्दर समृद्ध छ आफैमा। यसलाई चाहिँ एउटा गुरु योजना बनाएर, मतलब रणनीतिक अब विकास निर्माणको रणनीतिक योजना बनाएर नलगिएकै कारणले यो पछि परेको हो। जस्तो अहिले संहिताको कुरा छ, अब यो सीमाको विवादको कुराहरू छन्, जे होस् टोटलीमा अब यो भूगोल नबाँडेर होइन, त्यसपछि अब चाहिँ अब यो उहरू चाहिँ हामीले नसकेर विकास निर्माण नभएको होइन। अब यहाँ सबै कुरा छ, विश्वले यही माटो यही चाहिँ अब
विकास के कारणले भएको होइन त्यसमा?
अब यही जे छ नेपालमा त्यही त्यही कुराहरूलाई अब समायोजन गरेर नेतृत्व गरेर विकास गरेको छ। र खासमा यहाँ चाहिँ राज्य व्यवस्थाको नेतृत्व गर्ने नेतृत्वले र त्यो जनसमुदायले छानिएको अब त्यो नेतृत्वले विकासको ठ्याक्कै भिजनसहित यसको कार्यान्वयनसम्म काम गर्न नसक्दाखेरि यस्तो भएको यो पिछडिएको हो। र अब हाम्रो पार्टीको धारणा के छ भने यो जे जति चाहिँ यो देशको नेतृत्व गर्ने जो संरचना छ यसलाई पनि बदल्नुपर्छ, कतिपय अब यो स्वरूपलाई पनि बदल्नुपर्छ। र खासमा चाहिँ अब राज्य सत्तामा नेतृत्व गर्ने नेतृत्वलाई बदल्नुपर्छ, त्यो र त्यो तरिकालाई बदल्नुपर्छ होइन। यो जुन तरिका छ देश गरिब हुने अनि व्यक्ति र पार्टी चाहिँ अब का सीमित मान्छेहरू चाहिँ धनी हुने, अब यो तरिका छ, यो तरिकाले चेन्ज गर्नुपर्छ। यो चेन्ज गर्ने भन्ने कुरालाई नै अब यहाँ फेरि सशस्त्र सङ्घर्ष अथवा हतियार कुरा आउँछ। यो हामीले भनेका नै कि अब अहिलेसम्म गरिएका सबै विकास निर्माणहरूको लागि समीक्षा गरेर समीक्षा गर्नु जरुरी छ। समीक्षा नगरिकन भावी रोडम्याप बन्दैन। त्यसकारणले समीक्षा गरेर कहाँ कहाँ कमजोरी रह्यो भन्दाखेरि अब यो यो ठाउँमा चाहिँ हामीले कमजोरी गऱ्यौँ। खास गरी चाहिँ नेतृत्व गर्ने नेतृत्वले अब गर्न नदिनु एउटा पाटो भयो होइन। र खासमा चाहिँ भिजनै नभएर बरु चाहिँ यो देशको एक तिहाई अब बजेटलाई अब यो देशको विकास कसरी गर्ने एउटा रणनीतिक मोडेल तयार गर्नको लागि बरु त्यो खर्चिने 1 वर्ष लाग्यो 2 वर्ष लागोस्, जुनसुकै दल गए पनि जुनसुकै नेतृत्व गए पनि विकास निर्माण त्यो रणनीतिमा उसले अब प्लस गरेर जाओस्। यहाँ कस्तो भयो भने करोड विनियोजन गर्ने तर माइनसमा जाने हैन, त्यस्तो खालको रणनीति बनायो भने अब 1 रुपियाँ विनियोजन गरिन्छ, 100 विनियोजन गरिन्छ, 1000 विनियोजन गरिन्छ, त्यो प्लस भएर जान्छ हैन। यहाँ यसो भएको छ। त्यसैले राज्य व्यवस्थाको प्रणाली हैन, यी सबै स्वरूप, यी सबै कुराहरूले जसरी काम गर्नुपर्ने हो त्यसरी काम नगरे भने त्यसले बदल्नुपर्छ।
जस्तै नेतृत्वको कमजोरीले गर्दा विकास निर्माण हुन नसकेको
यो हो, यो हो।
जस्तै के अहिले यो पछिल्लो चरणमा रोल्पाको विकास सोचे जस्तै अथवा सन्तोषजनक मान्न सकिन्छ?
अब यो शास्त्रीय हिसाबले, मतलब लामो समयको हिसाबले हेर्दाखेरि पहिले भन्दा जस्तो हामी दाङबाट नुन बोक्थ्यौँ, बिना चप्पल हिँड्थ्यौँ, त्यो हिसाबले अब घर घरै पुगेको छ। हामीले जे अब चाहन्छौँ त्यो सबै घाँस बाँस कपास यी कुराहरू अब महँगै भए पनि हामीले पाइराखेका छौँ। त्यो हिसाबको हिसाबले र अब बाटोघाटा यी सबै अब हिसाबले पनि अब उहिलेकोलाई हेर्दाखेरि खाली खुट्टा हिँडेकोलाई बाटो अहिले हेर्दाखेरि केही भएको छ भन्ने लाग्छ। तसो अघि मैले भने अब जस्तो अरू देशको तुलनामा र अब रोल्पा जिल्लाभन्दा अरू अलिकति अगाडि गएका जिल्लाको तुलनामा यो अलि पछि नै छ। र अब यहाँ मलाई कस्तो लाग्छ भने अघि तपाईँले भने जस्तै अब यहाँको विकासको निर्माणको लागि अब एउटा युद्ध पर्यटनको सम्भावना प्रशस्तै छ हैन, जनयुद्धको केन्द्र भएको हुनाले अब त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्नुपर्छ। बाटोघाटोको हिसाबले चाहिँ अब बाटोघाटाहरू पनि बनिरहेका छन्, यसमा अझ बढाउनुपर्छ। त्यसपछि अब कृषि उत्पादनमा चाहिँ हामीले अब जोड दिनुपर्छ हैन। अनि अर्को चाहिँ बिजुली, त्यसपछि शिक्षा हैन, यी कुराहरूमा एउटा भिजन बनाएर रोल्पा जिल्लाको अब जे जति चाहिँ अब आएका स्रोत साधनहरू हुन्, अब हाम्रो जनवादी क्रान्तिको हिसाबले हेर्दाखेरि त्यो फरक खालको होला हैन, तर अहिले मिलेर सबै सहमतिमा जाने हो भने पनि धेरै कामहरू गर्न सकिन्छ। यो लुछाचुरी नगरिकन अब जाने हो भने धेरै कामहरू गर्न सकिन्छ। त्यसो गर्दाखेरि अब एउटा भिजन, एउटा मोडेल, एउटा चाहिँ अब खाका रोडम्याप बनाएर अब मलाई त के लाग्छ भने अब त्यो धेरै टाढाको हुनसक्छ हैन। अब वडामा एउटा मात्रै चाहिँ भवन बनाउने, किन वडामा चाहिँ 100 घर जति हुन्छ, त्यो 100 घरको परिवारहरूलाई अब त्यस्तो खालको भवन बनाउने, भूकम्प अब प्रतिरोधक खालको एकै ठाउँमा बनाउने, त्यसैमा शिक्षा, स्वास्थ्य हैन, बिजुली, यातायात यसरी चाहिँ लैजाने। त्यो गरियो भने सबै सबै कुराहरू सुरक्षादेखि स्वास्थ्यदेखि शिक्षादेखि सबै कुराहरू त्यहाँ जान्छ।
यसरी यसको सम्भव चाहिँ कसरी छ?
अब यस्तो अहिले जो बाटाघाटहरू बनिरहेका छन् हैन, अब त्यो हामीले कस्तो छ भने खास खास ठाउँलाई छान्ने, वडाको खास खास ठाउँलाई छान्ने, गाविसको खास खास ठाउँलाई छानिदिने। त्यसो छान्यो भने जस्तै अब एउटा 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 गाविसमा 7-8वटा स्कुल छ हैन, त्यो स्कुलमा अहिले अब सन्तान कम गर्ने भन्ने हिसाबले अब कम गर्दै जाँदाखेरि कोही बाहिर पढाउँदाखेरि अब विद्यालयहरू बन्द हुने स्थिति छ। तिनीहरूलाई मर्ज गर्ने एउटा विद्यालय बनाउने, तर आवासीय बनाउने, इङ्ग्लिस मिडियम राखिदिने र त्यो उच्च माविसम्मको कोर्स राखिदिने र एउटा प्राविधिक कोर्स राखिदिने त्यसमा हैन। ऊ इङ्ग्लिस मिडियमबाट जान्छ। अहिले आर्थिक भूमण्डलीकरणको अब दुनियाँमा अब विश्वमा कुनै पनि ठाउँमा गएर उसले अब जब गरेर मतलब व्यवसाय गरेर बस्न सक्छ, या यहीँ पनि कुनै पनि हिसाबले जब गरेर बस्न सक्छ हैन। त्यो हिसाबले त्यो उच्च मावि बनाउनको लागि 7-8वटा गाविस के अरे स्कुलहरूको शिक्षकहरू सरदर अब हिसाब गर्दा 3-4 जनाको दरले पनि 35-40 जना हुन्छ हैन। सरकारी आखिर शिक्षामा त लगानी छ हैन, त्यसलाई चाहिँ एउटै आवासीय उच्च मावि बनाउने अनि प्रत्येक अब गाउँमा अब शिशु कक्षा राखिदिने एकसम्म। त्यसो गरियो भने राज्यले जे जति लगानी गरेको छ, नागरिकले जे जति लगानी गरेको छ शिक्षा क्षेत्रमा हैन, त्यसको भरपुर अब उपयोग हुन्छ र त्यो विद्यार्थी +2 अध्ययन गरिराख्दाखेरि आत्मनिर्भर हुन्छ। अब इङ्ग्लिस मिडियम नेपालको हकमा नेपाली उसले जानिराखेको हुन्छ, इङ्ग्लिस मिडियम विश्वमा कुनै पनि ठाउँमा उसले चाहिँ आफ्नो विचारहरू राख्न सक्छ र उसको सिप छ विश्वको कुनै पनि ठाउँमा गएर बाँच्न सक्छ, या नेपालकै यहीँकै माटो पानी हैन यी सबै स्रोत साधनहरूलाई परिचालन गरेर उसले बाँच्न सक्छ। अहिले मैले यो मूलपानीदेखि उता दुईवटा गाई एउटा बाबुले पालिराखेका छन् त्यहाँ, भर्खर 1 महिना भयो भन्ने छ। अनि अब विदेश गएर आएर त्यो दुध चाहिँ दुईवटा गाई 80-80 हजार परेको गाई दुध चाहिँ 28-28 मानाको दरले चाहिँ 56 माना प्रत्येक दिन उसले चाहिँ अब दुध बनाउँछ। र उसले उसँग अनुभव के अरे अन्तर्क्रिया गर्दाखेरि मैले केही न केही चाहिँ अब गर्न त सकिन्छ, केही न केही म त्यहाँ गएर गर्छु भन्ने हिसाबले यो सुरु गरेको हो भनेर मजासँग उसले चाहिँ व्यवसाय गर्दैछ।
समग्र रोल्पाको विकासका लागि के के गर्न आवश्यक छ?
त्यही मैले अहिले पनि अलिकति अगाडि भने, अब टोटलमा चाहिँ अब भौतिक पूर्वाधार कति हो हैन, त्यति चाहिँ ठ्याक्कै अब जस्तो प्रत्येक गाविसमा बाटो लगभग लगभग थोरै थोरै गाविसमा मात्रै बाटो पुगेको छैन, सबैमा बाटो पुग्यो। यो पाटो महत्त्वपूर्ण पाटो हो। त्यसपछि बिजुली विद्युत, अब जसले चाहिँ अहिले विश्व उटुलपुटुल गरेको छ यो विद्युतबाट नै हो हैन। अब यो विषय जोड्नुपर्छ। त्यसपछि शिक्षामा मैले अघि भने जस्तै अब क्वालिटीमा त्यसरी विकास गर्नुपर्छ। शिक्षाको ठुलो लगानी छ तर त्यहाँ खेर गइरहेको छ, नागरिक पनि लगानी छ त्यो खेर गइरहेको छ। विद्यार्थीलाई चाहिँ अब एउटा प्राविधिक शिक्षा दिने र उसलाई एक क्लासदेखि उसको अगाडि एउटा कम्प्युटर राखिदिने हो भने ऊ अरू विकृतिमा लाग्दै लाग्दैन, ऊ संसारसँग फाइट गर्छ, संसारसँग ऊ चाहिँ शिक्षित हुन्छ ऊ होइन, संसारसँग ऊ सङ्घर्ष त्यो आफ्नै कोठाबाट गर्छ। उसलाई हामीले अनुशासनको दण्ड लगाउनु पर्दैन, किनभने उसको लाइफको लागि उसले संसारमा खोजी गर्दाखेरि ऊ आफै कन्ट्रोल हुन्छ होइन। अब त्यो खाले शिक्षा। त्यसपछि स्वास्थ्यको हिसाबले पनि त्यो खास खास ठाउँमा चाहिँ अब स्वास्थ्य अब संस्थाहरू राखिदिने, सुरक्षाका कुराहरू भयो। र अब पर्यटनको पुरै खाका बनाउनुपर्छ। यसो गरियो भने। र अर्को चाहिँ अब कृषिमा हामीले कृषिमा परम्परागत जो तरिका छ यसलाई पुरै बदल्नुपर्छ। अब धेरै ठाउँमा भाइहरूले कोसिस गर्नुभएको छ, खास गरी विदेशबाट आएका भाइहरूले अब पहिलेको एक बिघा जग्गामा अहिले चाहिँ थोरै मात्रैमा यहाँको सन्दर्भमा एक पाटामा चाहिँ मजासँग उत्पादन गरेको आफ्नै निजी पाइप लिएर मजासँग लाखको आम्दानी, 2 लाखको आम्दानी यसो गरेर बसिराखेको ठाउँ ठाउँमा देखिन्छ।
यो नेता र विकासी सरकारी निकायको भूमिका कस्तो लाग्छ?
अब यो खासमा राज्य र नागरिकको फ्युजनबाट देशको विकास गर्ने हो। राज्यले सबै थोक गर्नुपर्छ भन्दाखेरि पनि त्यो ढिलो भइहाल्छ। त्यसपछि अब नागरिकले सबै गरिराख्ने भन्दाखेरि पनि त्यो पनि अब असम्भव कुरा हो। दुईटाको मिलाएर जानुपर्छ। र यसमा चाहिँ नेताहरूले मार्गदर्शन गर्ने काम हो होइन, पार्टीले पनि मार्गदर्शन गर्ने काम हो। र उसले उसको एउटा रणनीतिक मोडेल र उसको भिजन जनसमुदायलाई दिने हो। र यस्तो खालको सर्वस्वीकार्य खालको उसको भिजन होस् जो अरू दलले पनि स्वीकारोस्। अघि मैले भने जुन दल गए पनि विकासमा कुनै बाधा नगर्ने गरिकन राज्य सञ्चालन गर्ने हो, राज्य जनताको हो है भन्ने उसले पार्ने। पार्टी करिब करिब एउटा पार्टी यस्तो काम गरोस् जुन पार्टीले काम गर्दाखेरि आस्थाको हिसाबले अरू छुट्टै छुट्टै आस्थामा रहलान्, तर राम्रो गर्यो भने ए हाम्रो पार्टीले गरे जस्तो गर्यो है, मैले सोचे जस्तै गर्यो है भनेपछि ऊ सबै सरकारमा गएको राज्यमा गएको जो पक्ष छ त्यो पक्षले मेरो राज्य है, मेरो नेता हो है भन्ने खालको उसले गराउन सक्नुपर्छ।
यहाँको विकास निर्माणमा अनियमितताको सवालहरू बेला बेलामा उठिरहन्छ, यसमा तपाईँको धारणा के छ?
अब यो देशको विकास गर्नुको लागि हामीले विकास, आर्थिक क्रान्ति, आर्थिक समृद्धि होइन, जनवादी क्रान्ति, समाजवादी क्रान्ति, पुँजीवादी क्रान्ति होइन, यी जे जे कुराहरू हामीले भन्ने गरेका छौँ त्यो फेरि हाम्रो व्यवहारले पुरा गर्नुपर्छ। त्यस कारणले अब यहाँ के छ भने लोकतन्त्र आयो, अब खालि हामीले भन्ने विषय मात्र बन्यो, प्रजातन्त्र आयो भन्ने विषय मात्रै बन्यो होइन। अब यो यसो गर्दाखेरि 7 सालको क्रान्ति अनि 46को आन्दोलन, 62-63को आन्दोलन अनि पछिल्लो चरणमा लोकतान्त्रिक गणतन्त्र संस्कार गर्ने भन्ने कुरा भइरहेको छ। हाम्रो व्यवहारमा मतलब आत्मगत हिसाबले होइन, हाम्रो सोच हाम्रो धारणामा विकृति भयो भने सबभन्दा विकासको बाधक नै त्यही हो। मैले अघि भने जनवादी क्रान्ति तपाईँको योभन्दा फरक के छ भन्दाखेरि मैले त्यतिखेर पनि भने कि अब ठाउँ चाहिँ यही हो, भूगोल यही हो होइन। अब यसलाई चाहिँ अब जसले उपयोग गरेर समृद्ध गराउन चाहन्छ उसले नै अब त्यसो गर्नुको सट्टा अब भ्रष्टाचार, महँगी होइन, अनि अब नक्कली नाकाबन्दीका कुराहरू भए होइन, अब यस्तो खालको अनियमित जो संरचना छ बनाउने, देश समृद्धि गर्ने जो संरचना छ त्यो नै त्यसरी चाहिँ अब भाँसियो भने अब देशको समृद्धता कल्पना गर्ने कुरा एउटा रह्यो तर पुग्ने कुरा हुनै सक्दैन। त्यस कारणले अब यहाँ देशमा के छ भने अब जसले म्याक्सिमम चाहिँ अब भ्रष्टाचार गर्न सक्यो, जसले म्याक्सिमम पर्सनल्ली चाहिँ कुनै न कुनै हिसाबले जनताको गाँस र अरूको गाँस खोस्न सक्यो त्यो नै बहादुर हुने जस्तो, त्यसले पुरस्कार दिनु पर्ला जस्तो होइन। अब दलाल संस्कार यति बढिया छ, अब तपाईँको उस्तै परे अब एउटा चुर्पी बनाउनको लागि कतैबाट केही टेन्डर खुलेको हो अथवा त्यस्तो खालको हो भने त्यही पनि भ्रष्टाचार हुन्छ। अरू त अरू कुरा भइगयो होइन। अब यो खालको अनियमितता, यो खालको भ्रष्टाचार, यो खालको चाहिँ महँगी हेर्दाखेरि अब त्यो त जनतालाई खिल्ली उडाउने कुरा, जनतालाई चाहिँ अब मूर्ख बनाउने कुरा भन्दा अरू हुँदैन। अब भन्ने चाहिँ अब क्रान्ति भन्ने चाहिँ समाजवादी क्रान्ति भन्ने, जनवादी क्रान्ति भन्ने, अरू पुँजीवादी क्रान्ति भन्ने, भन्ने आर्थिक समृद्धि भन्ने होइन, आर्थिक क्रान्ति भन्ने, गर्ने चाहिँ भ्रष्टाचार, महँगी होइन, व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थमा गएपछि अब यो डरलाग्दो विषय छ होइन। अब यसलाई हल नगरिकन आर्थिक समृद्धि हुँदैन।
त्यसो भए अनियमितता रोक्न र सुशासन कायम गर्ने तपाईँको पार्टीको भूमिका के छ?
अब हामीले पार्टी स्थापनादेखि अहिलेसम्मको हाम्रो कामको समीक्षा गर्दा धेरै काम गरेका छौँ होइन। तर अब समग्र देशको समस्या चुनौतीहरू हेर्दाखेरि यो अपुग जस्तो देखिन्छ र हामीले भ्रष्टाचार गर्नेहरू होइन, अनि कालाबजारी गर्नेहरू, त्यसपछि राष्ट्रघात गर्नेहरू होइन, जनघात गर्नेहरूलाई हामीले अब लिस्ट बनाउनेदेखि लिएर मास अब एक्सनको कार्यक्रमहरू भइराखेको छ, गइराखेका छन्। अहिले काठमाडौँमा पनि भयो, अब यता सल्यानतिर पनि भइराखेको छ र अब अरू जिल्लाहरूमा पनि गइराखेको छ र त्यसमा जनताको समर्थन सहयोग छ र हुनुपर्ने त्यो हो, त्यही हुनुपर्छ। किनभने अब व्यक्तिको स्वार्थमा व्यक्ति बदलिएको छ, पार्टीको स्वार्थमा केही मान्छेहरू बदलिएका छन्, समाज त बदलिएकै छैन। समाजको स्वार्थको लागि अब उभिने र त्यसको लागि बरु चाहिँ बलिदान गर्न तयार हुने नेतृत्व नहुँदासम्म, त्यस्तो खालको राज्य नहुँदासम्म चाहिँ यो देश बदलिन्न।
यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो रोल्पा जिल्लाको विकास निर्माण र समसामयिक सवालमा नेकपा माओवादीका राप्ती ब्युरो सदस्य केशबहादुर बाठा मगर सुभाषसँग गरिएका कुराकानी। कुराकानीका लागि हाम्रो यात्रा कार्यक्रमलाई समय दिनुभएकोमा उहाँलाई धन्यवाद। 2018 सालमा गठन भएको रोल्पा जिल्ला पञ्चायत अवधिभर निगाहको विकासमै अड्कियो। 2046 सालपछि आशातीत विकास हुन सकेनन्। 2052 सालपछि 2063 सालसम्म 10 वर्ष युद्धको बेला सरकारी विकास गाउँ पुग्न नै पाएनन्। शान्ति प्रक्रिया यता जिल्लामा धेर थोर विकासका योजना आए पनि ती प्रभावकारी हुन सकेका छैनन्। ती विकासे आयोजनाले स्वरोजगारको ढोका खोल्न सकेका छैनन्। जिल्लाको विकासका सवालमा स्पष्ट गुरु योजना नहुँदा यस्तो भएको हो। टुक्रे विकासको योजनाले रोल्पाली जीवनमा दूरगामी प्रभाव पार्न सकिरहेको छैनन्। रोल्पाको विकासका सन्दर्भमा बेला बेलामा अनियमितताका सवाल पनि उठ्ने गर्दछन्। ती अनियमितता रोक्ने कसले? लामो समयदेखि स्थानीय निकायहरू जनप्रतिनिधिविहीन अवस्थामा छन्। यस्तो बेलामा जिल्लाका राजनीतिक पार्टीका नेता कार्यकर्ताको विशेष भूमिका आवश्यक हुन्छ। जिल्लाको समग्र विकास, समृद्धि र सुशासनका लागि नेता र कार्यकर्ताको वाचडगको रूपमा काम गर्न सक्ने हो भने पक्कै पनि अनियमितता हुने छैन, जसको परिणाम दिगो विकासको बाटोमा लम्कनेछ। रोल्पाली जनताले जिल्लाका जुनसुकै पार्टी नेता र कार्यकर्ताबाट यही अपेक्षा गरिरहेका छन्। जनअपेक्षा अनुसार दलको भूमिका हामी पनि आशा गर्दछौँ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमका उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा मगर, मौसम रोका मगर, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 6:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। र प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।